नमस्कार। नीलहरिकृत सुख सागर श्री कृष्ण चरित्र प्रथम स्कन्ध यसरी प्रस्तुति हुँदैछ। तस्मात् दिव्य समाधिले हृदयमा जाने बुझी ती सब राम्रो वर्णन गर्नुहोस् शुभकथा श्री विष्णुका नै अब। सुन्नाले हरिका चरित्र सबको कल्याण होला अति, छुट्ला ताप तपाईको पनि छिटै नै शान्त होला मति। दासी पुत्र थिएँ म जान्दछु सबै मेरो अघिल्लो जुनी, गर्दा कीर्तन विष्णुको अब भए देवर्षि भन्ने मुनि। आमा ब्राह्मण श्रेष्ठकी अघि थिइन् दासी म सानै छँदा, आए बस्न उहाँ ठुला मुनिहरू वर्षादले रोकिँदा। आज्ञा मालिकको हुँदा प्रणयले सेवा म गर्थे अति, सुन्थे श्री हरिका चरित्र र सधैँ आनन्द हुन्थ्यो मति। खान्थे नित्य जुठो र पाउ तिनको दाप्थे गरी चाकरी, बढ्दै गो मनभित्र भक्ति हरिको सत्सङ्गले त्यही घरी। आँटे जान सबै मुनीश्वर चतुर मासा बितेथ्यो जब, पूजा कीर्तन ध्यान ज्ञान हरिको राम्रो बताए तब। सेवाले बहुतै प्रसन्न तिनले कल्याण होला भनी आशीर्वाद दिए मलाई र गए ती दिव्यदर्शी मुनि। आमा केही दिनमा मरिन् र मैने वैराग्यवाला बने, भक्ति श्री हरिकै गरी जुनीभरि यो देह त्यागे पनि। दोस्रो कल्प फिर्यो र फेरि हरिको सतभक्तिले नै यहाँ ब्रह्माको सुत भई म घुम्छु अहिले सम्पूर्ण लोकैमा। यस्तो दिव्य छ लौ प्रभाव भगवान श्री विष्णुको भक्तिले, दासी पुत्र थिए म नारद भए सामान्य भई लोकको। त्यस्तो दिव्य छ लौ प्रभाव भगवान श्री विष्णुको भक्तिको, दासी पुत्र थिए म नारद भए सामान्य भई लोकको। नित्यै कीर्तन ध्यान भक्ति हरिको जो प्रेमले गर्दछन्, सुन्छन् दिव्य चरित्र जो प्रणयले संसार ती तर्दछन्। व्याख्या केवल गर्नुहोस् र भगवान का दिव्य राम्रा कथा, होला चित्त प्रसन्न भागवतले भाग्ला सबै दुर्दशा। यस्ता बात भनेर नारद गए जान्छु मैले भने, जाने तत्त्व समाधिमा स्थिति भई श्री व्यासजीले पनि। भक्ति ज्ञान विरागले सहितको कल्याण गर्ने अति, लेखे उत्तम दिव्य भागवत यो चाँडै सपर्ने मति। छोरा श्री सुखदेवलाई उनले पहिले पढाए अनि सुन्दा त्यही सुखबाट आखिर तरे राजा परीक्षित पनि। गर्छु वर्णन जन्म कर्मवती राजा परीक्षितजीको, बाँचे जो अघि अस्त्रबाट करुणा पाएर श्री कृष्णको। पर्दा ब्राह्मणको सराप पछि ती वैराग्यवाला भई त्यागे देह सुनेर भागवत यो गङ्गा तटैमा रही।
पहिले कौरव पाण्डवादिहरूको सङ्ग्राम ठुलो भयो। पहिले कौरव पाण्डवादिहरूको सङ्ग्राम ठुलो भयो। धेरै वीर मरे कथा समरको आश्चर्य लाग्दो छ यो। भाँचे जाँगर भीमले छे गरे दुर्योधनैको जब, द्रोणीले तब रात्रि द्रौपदीजीका छोरा निमाए सब। द्रोणीले तब राति द्रौपदीजीका छोरा निमाए सब, छोरा निमाए सब। क्रमशः